नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ एउटा यस्तो विषयबारे जसले तपाईको जीवन पूर्ण रूपमा बदल्न सक्छ। हामी सबैलाई लाग्छ ठूलो सफलता पाउन ठूलो सेक्रिफाइस र ठूलो मेहनत चाहिन्छ, तर सत्य के हो भने ठूलो सफलता सानो सानो बानीहरूबाट सुरु हुन्छ। जस्तै एउटा थोपा पानीले ढुङ्गा काट्छ, त्यस्तै दैनिक रेपिटेसनले हाम्रो जीवनमा प्रभाव पार्छ। जेम्स क्लियरको पुस्तक अटोमिक ह्याबिट्समा एउटा अद्भुत कुरा छ। यदि तपाई हरेक दिन केवल 1% सुधार गर्नुभयो भने एक वर्षपछि 37 गुणा राम्रो बन्नुहुन्छ। तर यदि हरेक दिन बिग्रिनुभयो भने त्यति नै समयमा तपाई 37 गुणा कमजोर बन्नुहुन्छ। सक्सेस कुनै दिनमा आएको चमत्कार होइन। सक्सेस भनेको दैनिक रेपिटेसन हो। छोटो बानी, कम्पाउन्ड इफेक्ट र कन्सिस्टेन्सी, यही तपाईको भविष्य निर्माण गर्ने असल शक्ति हो। हरेक दिन तपाई 10 रुपियाँ बचत गर्ने वर्षौंमा लाखौं जम्मा हुन्छ। तर हरेक दिन 10 रुपियाँ तपाईको रुपैयाँ फिजुल खर्चमा गयो भने तपाई वर्षौंमा ऋणमा डुब्न सक्नुहुन्छ। फरक केवल ह्याबिटको दिशामा हो। मानौं दुईजना साथी छ। एकजना साथी हरेक दिन केवल एक पन्ना किताब पढ्छ, अर्को साथीले हरेक दिन मोबाइल मात्रै सोसल मिडियामा स्क्रोल गर्दै बस्छ। 10 दिनपछि त केही फरक खासै देखिँदैन, 100 दिनपछि सानो फरकहरू देखिन्छ, तर एक वर्षपछि जब कन्फिडेन्ट, नलेज केपेबल हुन्छ एक पन्ना किताब पढ्ने साथीको, तर अर्को साथी स्ट्रेस, एन्जाइटी, डिस्ट्र्याक्टेड र फ्रस्ट्रेट हुन्छ। यो हो सानो बानीको शक्ति। आज म तपाईहरूलाई 5वटा ह्याबिट्स जुन तपाईको जीवनमा लागू गर्न सक्नुहुन्छ र आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुन्छ। पहिलो हो मर्निङ माइन्डसेट। बिहान 5 मिनट ध्यान दिन गर्नुहोस् वा आभार प्रकट गर्नुहोस् आफ्नो यो जीवनको लागि। यसले मनलाई शान्त बनाउँछ र तपाईको फोकस बढाउँछ। दोस्रो हो read 1 page a day. दिनमा केवल एक पन्ना किताब पढ्नुहोस्। समयसँगै तपाईको सोच र ज्ञान दुवै बढ्दै जान्छ। तेस्रो हो एक्सर्साइज। दिनमा 10 पुसअप सुरु गर्नुहोस् र शरीर बलियो हुन्छ, एनर्जी बढ्दै जान्छ। त्यस्तै हो चौथो ट्र्याक खर्च। एक्सपेन्सेस डायरी राख्नुहोस्। तपाईको महिनौ सकिँदा पैसा कहाँ गयो भन्ने टेन्सन जुन छ नि, त्यो एक्सपेन्सेस डायरीले दिन्छ, किनकि तपाई दिनहुँ तपाईको खर्चलाई ट्र्याक गर्दै हुनुहुन्छ। पाँचौँ हो डिजिटल डिसिप्लिन। सुत्नु अघि 30 मिनट मोबाइल बन्द गर्नुहोस्। यसले स्लिपिङ क्वालिटीलाई सुधार गर्छ र तपाईको प्रोडक्टिभिटी डबल हुन्छ। यी सबै ह्याबिट सानो देखिन्छ, तर कन्सिस्टेन्सी रेपिटेसनले जीवनमा ठूलो परिवर्तनहरू ल्याउँछ। जेम्स क्लियरले 4 नियम बनाएको छ। मेक it obvious. तपाईको ह्याबिट देखिने ठाउँमा राख्नुहोस्। किताब पढ्न चाहनुहुन्छ भने किताबलाई सिरानी मुनि राख्नुहोस्। तपाई आफै बिस्तारै बिस्तारै पढ्ने बानी सुरु हुन्छ। दोस्रो हो मेक it attractive. रमाइलो बनाउनुहोस्। पढ्दा मनपर्ने चिया पिउनुहोस् र तपाईलाई आफै एट्र्याक्टिभ हुन थाल्नुहुन्छ। तेस्रो हो मेक it easy. सानो स्टेपबाट सुरु गर्नुहोस्। 100 पाना पढ्ने होइन कि एक पानाबाट सुरु गर्नुहोस्। मेक it satisfying. जब कुनै कार्य तपाईको पुरा भएपछि रिवार्ड दिनुहोस्। ह्याबिट पुरा गरेपछि मनपर्ने गीत सुन्नुहोस् वा आफैलाई धन्यवाद दिनुहोस्। नेपालको किसानलाई सम्झिनुहोस् त, सुरुमा सानो बिउ रोपिन्छ, तर जुन देख्दा खासै प्रभाव पर्दैन, तर सही केयर र सही समय दिएपछि त्यो बिउ ठुलो बोट हुन्छ। पानी पनि त्यस्तै हो, सुरुमा देखिँदैन, तर महिनौ वर्षौमा हेर्दै जाँदा तपाईको जीवन बदल्न शक्ति राख्छ। तपाईले हरेक दिन सही बिउ रोप्नुपर्छ। छोटो बानी अनि भविष्य सफलता हुन्छ। साथीहरू, तपाई कुन ह्याबिट रोज्नुहुन्छ त्यस्तै अनुसार तपाईको जीवनको डाइरेक्सन तय हुन्छ। सफल र असफल मानिसबीच ठूलो फरक छैन, फरक केवल दैनिक ह्याबिटमा छ। आजै सुरु गर्नुहोस्। दैनिक केवल 1% सुधार गर्नुहोस्। छोटो बानी अपनाउनुहोस् र विश्वास गर्नुहोस्, यी सानो बानीले तपाईको ठूलो सफलतातर्फ लैजान्छ। यदि यो भिडियो तपाईलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्न नबिर्सनु होला। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि thank you so much for watching.